दर्शकवृन्द, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सभामुख पद पूर्व एमालेलाई नछोड्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मंगलबार भएको भेटमा प्रचण्डले पार्टी एकता भए पनि दुई पार्टीको मनोविज्ञान अझै कायम रहेको अवस्थामा अन्तर्पार्टी शक्ति सन्तुलन हेर्नुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई सभामुख बनाउन प्रस्ताव गरेका थिए। ओलीले नेमाङको विकल्प नखोज्ने पनि प्रचण्डसँग भनेका थिए। प्रचण्डले पछिल्लो पटक मन्त्री परिषद हेरफेरमा समेत पार्टीभित्रको शक्ति सन्तुलन ख्याल गरिएको ओलीलाई सम्झाएका थिए। पार्टीभित्रको मनोविज्ञान ख्याल गर्नुपर्छ भनेर अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई स्पष्ट पार्नु भएको छ। नेकपाका एक स्थायी समिति सदस्यले भने सभामुख पूर्व एमालेलाई छाड्न अप्ठ्यारो छ। नेकपाले सभामुख को बन्ने भन्ने टुङ्ग्याउन नसक्दा प्रतिनिधि सभाको बैठक दुई पटक सूचना मार्फत स्थगित भइसकेको छ। जबरजस्ती करणी प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। असोजदेखि सभामुख पद रिक्त छ। नेकपामा पूर्व एमाले समूहबाट नेमाङ र उपसभामुख शिवमाया तम्बाम्फेले सभामुखमा दावी गरिरहेका छन्। पूर्व माओवादीतर्फ भने अग्नि सापकोटा सभामुख बन्ने दौडमा छन्। दर्शकवृन्द, सभामुख चयन र राष्ट्रिय सभा चुनावको उम्मेद्वार टुङ्गो लगाउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसिरहेको छ। बैठक बिहिबार अपराह्न 4 बजेदेखि प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा बसेको हो। यौन दुर्व्यवहारको आरोप लागेपछि गत भदौको पहिलो सातामा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। त्यसयता सभामुख कसलाई चयन गर्ने भन्ने विषय नेकपाभित्र टुङ्गिएको छैन। सभामुख चयनको प्रक्रियामा आन्तरिक सहमति नजुटेपछि सूचना टाँस गरेर प्रतिनिधि सभाको बैठक पुस 27 गतेसम्म स्थगित गरिएको थियो। बैठकमा पेचिलो बन्दै गइरहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा पनि छलफल हुने स्रोतले जानकारी दियो। अमेरिकाले दिने 55 अर्ब हाराहारीको सहयोग स्वीकार नहुने पक्षमा नेकपा बलियो मत बन्दै गइरहेको छ। शीर्ष नेताहरूकै धारणा बाझिएपछि सचिवालयले अन्तिम निर्णय गरेर टुङ्गो लगाउने अपेक्षा गरिएको छ।